Back and relax, because you're watching Hashtag Smash with your boy Obi the B, and you know it's gonna be awesome when it comes with Hashtag Smash, because we're gonna be showing you guys the new music video by Jacob Sartorius, and we're gonna be showing you guys the volume 1 of one and only Action Movie Kid, and we've got a cover artist for you guys for this week. So you know, again, it's gonna be awesome. So let's go.
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अत्तालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अत्तालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अत्तालिदिन्छ।
नमस्ते, म रोन्जाय। आज म हिमालय टिभीको स्म्यासमा छु। आज म तपाईँहरूलाई मेरो बारेमा र मेरो साङ्गीतिक यात्राको बारेमा भन्नेछु र केही गीतहरू पनि गाउनेछु। Please stay tuned.
Okay, you know who he is. He is a very, very good cover artist, talking in context of Nepal right now. He has also gained a lot of popularity in a very short period of time, gaining thousands of views in the process. Now, what I want to know is how he started out on this whole musical journey. So let's know about it.
म जिन्दगीमा सबै अधुरो भइदिन्छ, बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ।
म्युजिकमा म सानैदेखि नै इन्ट्रेस्ट थियो भन्दा हुन्छ, सानैदेखि गाउँथेँ अरे। मलाई त्यति याद त छैन, तर मेरो बाबा मम्मीले भन्नुभयो अनुसार म सानैदेखि स्कुलहरूमा पनि गीत गाएर निकै पुरस्कारहरू पनि ल्याउने गर्थेँ भन्नुहुन्छ र त्यही मलाई याद भएसम्म म सानैदेखि गाउँथेँ।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो।
कभर सङको अब पहिलादेखि नै म गीतहरू गाउन रुचाउँथेँ अनि म स्कुलहरूमा पनि गीत गाउँथेँ। एक दिन म कलेजमा हुँदाखेरि मैले एउटा गीत फेसबुकमा राखेको थिएँ अनि यहाँ कर्मा रेकर्ड्सको हाम्रो विनोद लामा सरले चाहिँ सुन्नुभएछ र उहाँले मलाई अप्रोच गर्नुभयो अनि त्यसपछि म कर्मा रेकर्ड्समा कभर गीतहरू र आफ्नै गीतहरू पनि गाउँदैछु।
माया हो मेरो बहाना, तिमी हौ कि भावना यो मेरो, यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया।
नर्मल डे अब म बिहान उठ्छु, कलेज जान्छु अनि कलेजबाट आएर अनि असाइनमेन्ट्सहरू छ भने असाइनमेन्ट्स गर्छु, त्यसपछि रियाज गर्छु अनि म कर्मा रेकर्ड्समा आएर आफ्नो रेकर्डिङहरू प्र्याक्टिसहरू गरिरहेको हुन्छु।
जुन तारा साँचेर यो मनै तिम्रो भो। Falling in love,
Song. I really liked it. Now, what I'm interested or what I'm really eager to know about are his inspirations. I hope you guys are also interested to know about them, because then if you are not, what's the point then? So let's watch it.
मेरो त्यस्तो खासै इन्सपिरेसन भन्ने चाहिँ छैन, तर पनि म सानैदेखि नारायण गोपालहरूलाई अनि सुगम पोखरेलहरूलाई सुन्ने गर्थेँ। उहाँहरू नै मेरो इन्सपिरेसन भन्दा हुन्छ।
मैं रहूं या ना रहूं, तुम मुझ में कहीं बाकी रहना। मुझे नींद आए जो आखिरी, तुम ख्वाबों में आते रहना। बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना।
म्युजिक र पढाइलाई चाहिँ म सँगसँगै लिएर गइरहेको छु। अहिले म ब्याचलर सेकेन्ड सेमेस्टरमा पढिरहेको छु BSc CSIT saint लरेन्समा, र मेरो म्युजिकल र स्टडी लाइफ चाहिँ सँगै गइरहेको छ।
किसी रोज बारिश जो आए, समझ लेना बूंदों में मैं हूँ। सुबह धूप तुमको सताए, समझ लेना किरणों में मैं हूँ। हो
पुनः स्वागत छ यहाँहरूलाई ह्यासट्याग स्म्यासमा। We are featuring Ronzai as our cover artist for this week. We asked him about his inspirations. We heard few of his covers. We've asked a lot, right? But now it's time to ask about his supporters. Supporters are the ones who basically keep us going, keep us, wanting to do the stuff we want to do. Now, let's see what Ronzai has to say.
मलाई म्युजिकमा सपोर्ट पहिलेदेखि नै धेरैजनाले गर्नुभएको छ। सबैभन्दा धेरै सपोर्ट चाहिँ म कर्मा रेकर्ड्सको विनोद लामा सरलाई गर्नुभएको छ भनेर मलाई श्रेय दिन चाहन्छु। र त्यसपछि मेरो फ्यामिलीमा बाबा अनि फ्रेन्ड्सहरू सबैले नै सपोर्ट गर्दै आउनुभएको छ।
चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिउँ, चाहन्छु तिमीसँग मेरो जीवन सँगै जिउँ। कति सपनाहरू थिए मनभित्र, कति बगे आँसुमा, मेरो जिन्दगी का रेखाहरू रहेनन् भाग्यमा। के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी छ धारमा। हा, हा, के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी छ धारमा। छिया छिया भइगए सपना।
म्युजिक भनेको लाइफ भन्नु अलिक क्लिसे हुन्छ होला, तर मेरो लागि चाहिँ म्युजिक भनेको लिभिङ हो। म्युजिक भनेको के भन्ने अब कुनै वर्डै छैन म्युजिकलाई डिस्क्राइब गर्नलाई।
बितेका पल चाहेर भुलाउन सक्दिन, बितेका चाहेर भुलाउन सक्दिन। आउने भोलिको त्यो पललाई छैन बुझ्ने कसैले, तिमी नै भन न हे मेरो मन, आखिर कसरी थामु म, तिमी नै भन न हे मेरो मन।
Now you're probably wondering, Ronzai? What's Ronzai? I thought the same thing too, because it's the first time I've heard that name. So now we asked Ronzai himself why he kept that name and what's the meaning behind it. So let's know what he had to say.
Ronzai चाहिँ अलि युनिक छ भन्छन् सबैले, अनि खास गरी मैले यो आफैले राखेको नाम हो। पहिला पहिला त्यस म्युजिकमा लाग्दाखेरि अनि मेरो चाहिँ अलि युनिक नाम होस् भन्ने जस्तो लाग्थ्यो। अनि त्यही भएर सुरुमा राख्दा चाहिँ यसको मिनिङ मलाई पनि थाहा थिएन, तर पछि मैले यसो खोज्दाखेरि चाहिँ रोन्जाईको मिनिङ चाहिँ एउटा इटालियन वर्ड रोन्जेर RONZAREबाट डिराइभ भएको रहेछ, जसको मिनिङ चाहिँ गीत गुनगुनाउनु हुन्छ।
टाढा टाढा गयो समयले तिम्रो लुकेका छायालाई मेरो नजरमा नउतारेको भए सायद मेरो मायाको नाउँ गहिराइमा पुगेर डुबाउने थियो तिमीले बितेका पल।
फ्युचर प्लानिङ अब म मेरो आफ्नै गीतहरू चाहिँ अहिले रिलिज गर्नलाई त्यसको प्रोसेसमा छु र मेरो रिसेन्टली चाहिँ एउटा बैजनी भन्ने गीत पनि रिलिज भयो भिडियो सुद्धा।
दो बाटोमा
अनि अब म छिटै नै अर्को मेरो एउटा गीत पनि रिलिज गर्दैछु। त्यही हो मेरो फ्युचर प्लानिङ भनेको मेरो आफ्नै गीतहरू अनि कभरहरू युट्युबमा हालेर रिलिज गर्ने।
तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिल्यै पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। अब त पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै भो, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइ।
Thank you so much Himalaya टिभीको smash हेरिरहनु भएको सबैजनालाई। म अन्तिममा हिमालय टिभीको स्म्यासको टिमलाई अनि म इनरोल भएको कर्मा रेकर्ड्सलाई, मेरो बाबा मम्मीलाई र सबभन्दा इम्पोर्टेन्ट अरू हजुरहरू सपोर्टरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
अल्मलेर
म आउँदो दिनहरूमा अझ गीतहरू, कभरहरू, मेरो आफ्नै गीतहरू पनि रिलिज गर्दै जानेछु। प्लिज सपोर्ट गर्दै गर्नुहोला। Thank you so much.
Now we've come to the end of the cover artist segment for this week. We would just like to give a huge thank you to Ronzai for being part of Hashtag Smash for this week. And we would just like to wish him best of luck for his future. Now, I want you guys to not go anywhere because we're gonna be back with more fun and comedic videos after the commercial break. So stay tuned.